नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 जेठ 17 गते बुधबार, इस्वी सम्वत 2023 मे 31 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ शुक्ल पक्ष एकादशी तिथि बिहान 11 बजेर 13 मिनटसम्म रहनेछ। तदुपरान्त द्वादशी तिथि सुरु हुनेछ। चित्रा नक्षत्र, व्यतिपात योग, भद्राकरण, आनन्दादि योगमा कालयोग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज निर्जला एकादशी व्रत तथा तुलसी रोपण गर्ने दिन पनि परेको छ। त्यसैगरी घर सर्नको लागि आज शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आर्थिक रूपमा मजबुत भइने दिन रहेको छ। मित्रहरूसँग मिलनको योग रहेको देखिन्छ भने मिष्ठान्न भोजन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ। पठन पाठनमा अरुचि पैदा हुनेछ भने सन्तानसँग मतभेदको स्थिति पनि देखा पर्न सक्छ। कल्पना र भावनालाई भन्दा यथार्थलाई मनन गरेर अगाडि बढ्नुभयो भने आफ्ना लक्ष्यमा पुग्न सक्नुहुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा कसैबाट आलोचित हुनुपर्ने अवस्था रहन सक्छ। आफ्ना कामहरू गर्दाखेरि विशेष सावधानी र सजगताका साथ गर्नुहोला ताकि अरूहरूले तपाईँको कमजोरी पत्ता नलगाउन्। त्यसैगरी आजको दिनमा धर्म कर्ममा मन बढेर जानेछ, बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक रूपमा धन लाभ हुने योग पनि रहेको देखिन्छ। खर्चको नियन्त्रित प्रयोग गर्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आकस्मिक रूपमा धनको क्षति हुन सक्ने अथवा धनमाल चोरी हुन सक्ने, बहुमूल्य वस्तुहरू हराउन सक्ने अवस्था रहन सक्छ। त्यसतर्फ केही सजग भएर अगाडि बढ्नुहोला। आजको दिनमा काम गर्ने उत्साहमा कमी आउन सक्छ। नकारात्मक कार्यहरूतर्फ मन लाग्न सक्छ। त्यसै गरी कानुनी परिदण्डमा पर्न सकिने सम्भावना पनि रहेको देखिन्छ भने साझेदारीमूलक कार्यहरूमा पनि सोचेअनुसारको समन्वय नहुने अथवा समझदारी नहुने अवस्था रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। आजको दिनमा अतिथिको रूपमा सत्कार पाइनेछ। मित्रहरूसँगको मिलनको योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट सोचेअनुसारको लाभ लिन सकिने अवस्था रहनेछ। आम्दानी बढेर जानेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आर्थिक कारोबारमा लेनदेनमा सकेसम्म आजको दिनमा संलग्न नहुनुहोला। विभिन्न खालका नकारात्मक कार्यहरूतर्फ मन आकृष्ट हुन सक्छ। कानुनी परिबन्धमा पर्न सकिने मुद्दा मामिला खेप्नुपर्ने अवस्था पनि रहन सक्छ। त्यसतर्फ सजग रहनुहोला। शारीरिक र मानसिक समस्याले सताउन सक्ने सम्भावना पनि रहेको देखिन्छ। आफ्ना कार्यहरूभन्दा अरूको काममा समय व्यतीत हुन सक्ने अवस्था रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। सोच्दै नसोचेको सफलता हात पार्न सकिने अवस्था रहनेछ भने कुनै आकस्मिक रूपमा कुनै लाभ प्राप्त हुने, धन प्राप्त हुने अवस्था पनि रहनेछ। गरेका कामबाट सन्तुष्टि मिल्नेछ। अरूले पनि तपाईँका कामको प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन्। त्यसैगरी आजको दिनमा जोखिमपूर्ण काम पनि सम्पन्न गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि खर्चमा वृद्धि हुनेछ। गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास निरर्थक रहनेछ। काम कार्यबोझले गर्दाखेरि शारीरिक थकान उत्पन्न हुनेछ। परिवारमा पनि विग्रह र कलहको स्थिति सिर्जना नहोला भन्न सकिन्न।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। विभिन्न खालका आर्थिक आय आर्जनका स्रोतहरू फेला पर्नेछन्।
बौद्धिक क्षमतामा वृद्धि भएर जानेछ। पठन पाठनको क्षेत्र अत्यन्तै सफलताका साथ अगाडि बढ्नेछ। त्यसैगरी आजको दिनमा शत्रुवर्गहरूले खुट्टा तान्न खोज्ने व्यक्तिहरूले केही दुःख दिन सक्छन्, उनीहरूबाट भने जोगिएर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। कार्यक्षेत्रमा सहकर्मीसँगको साथ सहयोगको कारणले गर्दाखेरि जिम्मेवारी पुरा गर्न सकिनेछ। थप जिम्मेवारी हासिल हुन सक्नेछ। आफूभन्दा माथिको व्यक्तिको विश्वास जितेर अगाडि बढ्न सकिनेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ। विभिन्न खालका मुद्दा मामिलाहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। पुराना स्वास्थ्य समस्याहरूबाट निराकरण हुनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइबाट अपेक्षित सहयोग मिल्नेछ, तथापि साथीभाइहरूले घात गर्न सक्छन्, सचेत रहनुहोला। आजको दिनमा बौद्धिक क्षमतामा कमी आउनेछ। तार्किक क्षमतामा न्यूनता देखिनेछ। गरेका कामबाट जसभन्दा अपजस बेहोर्नुपर्ने अवस्था पनि नहोला भन्न सकिन्न। तथापि आजको दिनमा सरकारी काममा सफलता मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। यात्राको क्रममा विशेष सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। धनमाल चोरी हुन सक्ने, आकस्मिक रूपमा क्षति हुन सक्ने, सोच्दै नसोचेको काममा पनि असफलता बेहोर्नुपर्ने अवस्था रहन सक्छ। पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्न बाधाहरू उपस्थित हुनेछन्। आजको दिनमा शत्रुवर्ग बढी सक्रिय भएर तपाईँको विरुद्धमा लाग्नेछ। विश्वास गरिएका व्यक्तिहरूबाट पनि विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्र पनि अलपत्र पर्नेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। सोचेअनुसारको कार्य योजनालाई अगाडि बढाउन सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने मेहनत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। आजको दिनमा भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। आम्दानी बढेर जानेछ, खर्च पनि अत्याधिक वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच, हाम्रा चिन्तन, हाम्रो लक्ष्य के छ त्यसमा पनि भर पर्ने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच, सकारात्मक चिन्तन र सही गन्तव्यका साथ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँको ग्रहजनित दुष्प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ, कमी गराउन सकिन्छ, त्यसलाई दुष्प्रभावलाई मलिन बनाउन सकिन्छ। यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।